निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रमा सोधिएका वस्तुगत प्रश्नका उत्तरहरू। प्रश्न नम्बर 1, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान तलका मध्ये कुन हो? अप्सन एमा घटनामूलक अनुसन्धान, बी खोजमूलक अनुसन्धान, सी कार्यमूलक अनुसन्धान, डी माथिका सबै। यसको राइट एन्सर रहेको छ सी कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 2, गुणस्तरीय शिक्षाको लागि आगत इनपुट लक्षित विषय तलका मध्ये कुन हो? अप्सन ए भौतिक पूर्वाधार, बी सामाजिक प्रभाव, सी समुदायको सन्तुष्टि, डी विद्यालयको क्रियाकलाप। यसको राइट एन्सर रहेको छ ए भौतिक पूर्वाधार। प्रश्न नम्बर 3, सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता जस्ता पक्षहरू मूलभूत केसँग सम्बन्धित छन्? अप्सन ए शैक्षिक पहुँच सुधार, बी शैक्षिक समता, सी शैक्षिक सुशासन र व्यवस्थापन, डी गुणस्तर। यसको राइट एन्सर रहेको छ अप्सन सी शैक्षिक सुशासन र व्यवस्थापन। प्रश्न नम्बर 4, चियाबारीमा नै गई चिया किसान र व्यवस्थापकबीच अन्तर्क्रिया तथा छलफल गर्दै चिया खेतीका फाइदा शीर्षक पाठ पढाउन शिक्षकले कुन विधि प्रयोग गर्नुपर्छ? अप्सन रहेको छ अप्सन एमा परियोजना विधि, बीमा क्षेत्र कार्य, सीमा अध्ययन कार्य र डीमा खोज कार्य। यसको राइट एन्सर रहेको छ क्षेत्र कार्य। प्रश्न नम्बर 5, तथ्याङ्क सङ्कलनको क्रममा द्वितीय स्रोत अन्तर्गत तलका मध्ये कुन चाहिँ पर्दछ? अप्सनमा रहेको छ एमा प्रत्यक्ष अवलोकन, बीमा प्रोफाइल, सीमा प्रतिवेदन तयारी र डीमा स्थलगत गणना। यसको राइट एन्सर रहेको छ बी प्रोफाइल। यसको राइट एन्सर रहेको छ बी प्रोफाइल। प्रश्न नम्बर 6, विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्दछ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सी शैक्षिक गुणस्तर परीक्षण केन्द्र र डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको राइट एन्सर रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 7, एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नका लागि प्रयोग गरिने चिन्ह कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन ए स्टार। प्रश्न नम्बर 8, विद्यार्थीमा समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने सक्षमता विकास गर्न कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ? अप्सन एमा वैयक्तिक सिप, बीमा सोचाइ सिप, सीमा अन्तर्वैयक्तिक सिप र डीमा नागरिक सिप। यसको राइट एन्सर रहेको छ अन्तर्वैयक्तिक सिप। प्रश्न नम्बर 9, शिक्षकको पेसागत विकासक्रमको सबैभन्दा अन्तिम चरण तलका मध्ये कुन हो? अप्सन एमा रहेको छ नवप्रवेशी, अप्सन बीमा अनुभवी, सीमा विशेषज्ञ र डीमा निपुण। यसको राइट एन्सर रहेको छ विशेषज्ञ। प्रश्न नम्बर 10, भानु माविको प्रार्थना समयमा रश्मिता लाइनमा सुरुबाट 10औं र पछाडिबाट 12औं स्थानमा थिइन्। उनीपछि लगत्तै 3 जना विद्यार्थी थपिए भने लाइनमा जम्मा कति विद्यार्थी होलान्? अप्सन एमा रहेको छ 23 जना, बीमा 24 जना, सीमा 25 जना र डीमा 26 जना। यसको राइट एन्सर रहेको छ 24 जना। तल दिएका प्रश्न नम्बर 11, तल दिएका अङ्कहरूको क्रम पुरा गर्नुहोस्। 8, 12, 9, 13, 10, 14 डट डट। यसको अप्सन रहेको छ ए 11, बी 16, सी 21 र डी 26। यसको राइट एन्सर रहेको छ अप्सन ए 11। प्रश्न नम्बर 12, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा डट पाउने हक हुनेछ।
अप्सनमा रहेको छ अप्सन ए अनिवार्य, अप्सन बी अनिवार्य र निशुल्क, अप्सन सी निशुल्क र गुणस्तरीय, अप्सन डी सर्वसुलभ र अनिवार्य। यसको राइट एन्सर रहेको छ अप्सन बी अनिवार्य र निशुल्क। प्रश्न नम्बर 13। प्रश्न नम्बर 13, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था छ? अप्सन ए नेपाल सरकार, अप्सन बी शिक्षक सेवा आयोग, अप्सन सी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन डी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। यसको राइट एन्सर रहेको छ शिक्षक सेवा आयोग। प्रश्न नम्बर 14, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2057 बमोजिम शिक्षणको माध्यम भाषा कुन हुन सक्ने व्यवस्था छ? अप्सन एमा रहेको छ नेपाली भाषा, अप्सन बीमा रहेको छ अङ्ग्रेजी भाषा, अप्सन सीमा रहेको छ नेपाली र अङ्ग्रेजी भाषा, अप्सन डीमा रहेको छ नेपाली भाषा, अङ्ग्रेजी भाषा, दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा। यसको राइट एन्सर रहेको छ अप्सन डी नेपाली भाषा, अङ्ग्रेजी भाषा, दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा। प्रश्न नम्बर 15, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति समयमा शिक्षकको लागि सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ? अप्सन एमा प्रत्येक वर्ष, अप्सन बीमा प्रत्येक 2 वर्षमा, अप्सन सी प्रत्येक 3 वर्षमा, अप्सन डी प्रत्येक 4 वर्षमा। यसको राइट एन्सर रहेको छ प्रत्येक 2 वर्षमा। प्रश्न नम्बर 16, बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु न्यायिक दृष्टिले तलका मध्ये कुन हो? अप्सन ए समता, अप्सन बी समानता, अप्सन सी सकारात्मक विभेद र अप्सन डी आरक्षण। र यसको राइट एन्सर रहेको छ अप्सन सी सकारात्मक विभेद। अप्सन सी सकारात्मक विभेद। प्रश्न नम्बर 17, सामान्य व्यावसायिक सिप अन्तर्गत नपर्ने तलका मध्ये कुन हो? अप्सन ए समय व्यवस्थापन गर्नु, बी लिखित वा मौखिक सञ्चारको प्रयोग गर्नु, सी सञ्जाल निर्माण गर्नु र अप्सन डी विद्युतीय भर्याङको प्रयोग गर्नु। यसको राइट एन्सर रहेको छ अप्सन डी विद्युतीय भर्याङको प्रयोग गर्नु। प्रश्न नम्बर 18, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय डट विद्यालय हो। अप्सन ए समावेशी, अप्सन बी विशेष, अप्सन सी नमुना र अप्सन डी बालमैत्री। यसको राइट एन्सर रहेको छ बालमैत्री। 19, प्रश्न नम्बर 19, सिकाइ भन्नाले केलाई जनाउँदछ? ए भाषिक परिवर्तन, बी शारीरिक परिवर्तन, सी व्यावहारिक परिवर्तन, डी ज्ञान र बोलीमा परिवर्तन। यसको राइट एन्सर रहेको छ अप्सन सी व्यवहारमा परिवर्तन। निकट दूर नियम केसँग सम्बन्धित छ? अप्सन ए सिकाइ नियम, अप्सन बी आनुवांशिक नियम, अप्सन सी मानव विकास नियम र अप्सन डी व्यवहारवाद। यसको राइट एन्सर रहेको छ मानव विकास नियम। प्रश्न नम्बर 21, बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागृत हुने प्रेरक कुन प्रकारको प्रेरक हो? अप्सन ए सामाजिक प्रेरक, अप्सन बी व्यक्तिगत प्रेरक, अप्सन सी जन्मजात प्रेरक र अप्सन डी आर्जित प्रेरक। यसको राइट एन्सर रहेको छ अप्सन डी आर्जित प्रेरक। प्रश्न नम्बर 22, विद्यालय समुदाय सम्बन्धको कुरा गर्दा विद्यालय समाजको एक डट रूपमा रहन्छ। यसको अप्सन रहेको छ ए सहपद्धति, बी एकीकृत पद्धति, सी अभिन्न अङ्ग र डी सहयोगी निकाय। यसको राइट एन्सर रहेको छ अप्सन ए सहपद्धति। सार्वजनिक विद्यालय विकासका लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा नपर्ने तलका मध्ये कुन हो? अप्सन ए सरकारी अनुदान, अप्सन बी विद्यालयको भाडा लगायतबाट प्राप्त आन्तरिक आम्दानी, अप्सन सी समुदाय सङ्घ संस्थाबाट प्राप्त रकम र अप्सन डी शिक्षण तथा परीक्षा शुल्क बापत विद्यार्थीबाट प्राप्त रकम। यसको राइट एन्सर रहेको छ शिक्षण तथा परीक्षा शुल्कबाट विद्यार्थीबाट प्राप्त रकम। प्रश्न नम्बर 24, विद्यालय सुधार योजना तर्जुमाका क्रममा निर्धारण गरिने कार्यनीति अन्तर्गत नपर्ने पक्ष कुन हो? अप्सन ए अधिकार हस्तान्तरण, अप्सन बी प्रधानाध्यापकको नियुक्ति, अप्सन सी क्षमता अभिवृद्धि, अप्सन डी पारदर्शिता। यसको राइट एन्सर रहेको छ अप्सन बी प्रधानाध्यापकको नियुक्ति। शिक्षक र विद्यार्थीले सिकाउन र सिक्न प्रयोग गरिने प्रचलित गुगल टुल्सको नाम के हो? Option A Google Classroom, option B Google Search, option C Google Drive, option D Google Translate. यसको राइट एन्सर रहेको छ अप्सन ए गुगल क्लासरुम। नेपाली वर्णमालाका अक्षरहरू पढ्ने क्रममा क पछि च, छ पछि ड आउँछ भने ढ पछि के आउँछ? यसको राइट एन्सर रहेको छ अप्सन ए प। शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो? अप्सन ए न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश रोक्नु, अप्सन बी विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास गर्नु, अप्सन सी शिक्षकलाई पेसाप्रति उत्तरदायी बनाउनु, अप्सन डी शिक्षक तालिममा हुने खर्चलाई कमी गर्नु। यसको राइट एन्सर रहेको छ अप्सन ए न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश रोक्नु। प्रश्न नम्बर 28, अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई हालसम्मका उपलब्धिहरूमा देखिएको रिक्तता तथा अनुत्तरित प्रश्नहरूको पहिचान गर्नुलाई तलका मध्ये कुन चाहिँले बुझाउँछ? अप्सन ए समस्याको कथन, अप्सन बी समस्याको सार्थकता, अप्सन सी अध्ययनको उद्देश्य र अप्सन डी साहित्यको पुनरावलोकन। यसको राइट एन्सर रहेको छ अप्सन ए समस्याको कथन। प्रश्न नम्बर 29, तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ? अप्सन ए बुझाइ, अप्सन बी प्रयोग, अप्सन सी विश्लेषण र अप्सन डी मूल्याङ्कन। यसको राइट एन्सर रहेको छ अप्सन सी विश्लेषण। प्रश्न नम्बर 30, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलका मध्ये कुन चाहिँ हो? अप्सन ए शिक्षक पेसागत विकास कार्यक्रम, अप्सन बी डिजिटल सिकाइ सामग्रीको विकास, अप्सन सी विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम र अप्सन डी कक्षाकोठामा भइरहेको सिकाइ क्रियाकलापको सुपरिवेक्षण र पृष्ठपोषण। यसको राइट एन्सर रहेको छ अप्सन डी कक्षाकोठामा भइरहेको सिकाइ क्रियाकलापको सुपरिवेक्षण र पृष्ठपोषण। प्रश्न नम्बर 31, गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त हो? अप्सन ए सबैभन्दा बढी अङ्क प्राप्त गर्नु, अप्सन बी प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु, अप्सन सी माथिल्लो तह कक्षामा सजिलै भर्ना हुन सक्नु र अप्सन डी जेहेन्दार छात्रवृत्ति पाउन सक्नु। यसको राइट एन्सर रहेको छ अप्सन बी प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु। प्रश्न नम्बर 32, शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू तल दिएका मध्ये कुन हुन्? अप्सन ए स्वच्छता, निष्पक्षता, सुरक्षा र जवाबदेहिता, अप्सन बी जवाबदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता, अप्सन सी व्यवस्थापन, पारदर्शिता, स्वतन्त्रता र समानता, अप्सन डी उत्तरदायित्व, मितव्ययिता, प्रभावकारिता र प्रतिबद्धता। यसको राइट एन्सर रहेको छ अप्सन बी जवाबदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता। प्रश्न नम्बर 33, प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्नका लागि राखिने गुनासो पेटिका कहाँ राख्नुपर्छ? अप्सन ए सबैले सहजै भेट्ने र देख्ने गरी विद्यालयको मूल गेटमा, अप्सन बी गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी प्रधानाध्यापकको कार्यकक्षसँगै, अप्सन सी विद्यार्थीको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा, अप्सन डी अभिभावक भेलामा सोधी उनीहरूले सुझाएको ठाउँमा। यसको राइट एन्सर रहेको छ अप्सन सी विद्यार्थीहरूको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा। प्रश्न नम्बर 34, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलका मध्ये कुन हो? अप्सन ए प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने, बी विचार अभिव्यक्तिको लागि प्रोत्साहित गर्ने, सी विचारसँग काम गरेर सहकार्यको भावना जागृत गर्ने, अप्सन डी विविधतायुक्त विद्यार्थीहरूको समूह निर्माण गर्न सल्लाह र सहजीकरण गर्ने। यसको राइट एन्सर रहेको छ अप्सन ए प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने। प्रश्न नम्बर 35, तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछ? अप्सन ए सबै काममा निपुण व्यक्ति, अप्सन बी अरूलाई प्रभाव पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति, अप्सन सी आफै काममा अग्रसर हुने व्यक्ति र अप्सन डी सहकर्मीहरूको मनसाय अनुरूप निर्णय गर्ने व्यक्ति। यसको राइट एन्सर रहेको छ अप्सन बी अरूलाई प्रभाव पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति। प्रश्न नम्बर 36, विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको मुख्य उद्देश्य के हो? अप्सन ए आत्मअनुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गराउनुको साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु। अप्सन बी शिक्षणलाई योजनाबद्ध र सुव्यवस्थित बनाउनु। अप्सन सी सिकाइलाई प्रभावकारी, नियमित र स्थायी बनाउनु। अप्सन डी शिक्षणमा विविधता व्यवस्थापनमा सहयोग गर्नु। यसको राइट एन्सर रहेको छ अप्सन ए आत्मअनुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गराउनुको साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु। प्रश्न नम्बर 37, कक्षाकोठा व्यवस्थापनको मुख्य उद्देश्य के हो? अप्सन ए शिक्षण सिकाइमा सहयोग पुर्याउनु, अप्सन बी अनुकूलन सिकाइ वातावरण सिर्जना गर्नु, अप्सन सी बसाइ व्यवस्थापन मिलाउनु र अप्सन डी सामग्री रखाइ र प्रयोगको उचित प्रबन्ध गर्नु। यसको राइट एन्सर रहेको छ अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु। प्रश्न नम्बर 38, विद्यार्थी परामर्श कार्य मुख्यतया कुन पक्षमा केन्द्रित रहेको हुन्छ? अप्सन ए गृह कार्यमा नियमितता ल्याउन, अप्सन बी विद्यार्थीको समस्या समाधान गर्न, अप्सन सी सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न, अप्सन डी अभिभावकको सक्रियता र चासो अभिवृद्धि गर्न। यसको राइट एन्सर रहेको छ सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न। त्यसै गरी प्रश्न नम्बर 39, कक्षा 6 मा पढ्ने मनमायाको पढाइ लेखाइ राम्रो छ, तर उनी परिवारका बारेमा कुराकानी गर्नसाथ रिसाउँछिन्। यस बारेमा जानकारी लिन शिक्षकले उनलाई थाहै नदिई कुनै अध्ययन सुरु गरे भने त्यो कस्तो अनुसन्धान हो? अप्सन एमा कार्यमूलक अनुसन्धान, अप्सन बीमा घटना अध्ययन, अप्सन सीमा व्यवहार अध्ययन, अप्सन डीमा पारिवारिक अध्ययन। यसको राइट एन्सर रहेको छ अप्सन बी घटना अध्ययन। प्रश्न नम्बर 40, पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्छन्? अप्सन ए पाठ्यक्रम, शिक्षण विधि र मूल्याङ्कन, अप्सन बी पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका, अप्सन सी पाठ्यपुस्तक, शिक्षक निर्देशिका र शिक्षण विधि, अप्सन डी पाठ्यपुस्तक, शिक्षण विधि र शैक्षिक सामग्री। यसको राइट एन्सर रहेको छ पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 को सक्षमता तलका मध्ये कुन हो? अप्सन ए नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग, अप्सन बी श्रमप्रति सम्मान गर्दै कामको संसारमा आत्मविश्वासका साथ तयारी, अप्सन सी प्रभावकारी सिकाइ, रचनात्मक र विश्लेषणात्मक सोच तथा सामाजिक सम्पर्क र सञ्चारबाट विचारहरूको आदान प्रदान, अप्सन डी जीवन जगत र व्यवहारसँग तादात्म्यताबोध। यसको राइट एन्सर रहेको छ अप्सन ए नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग। प्रश्न नम्बर 42, तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्यपुस्तकको विशेषता अन्तर्गत पर्दछ? यसको अप्सन एमा पाठ्यभार उल्लेख, अप्सन बीमा मूल्याङ्कनका आधारहरू किटान, अप्सन सीमा अभ्यासको अवसर र अप्सन डीमा विषयवस्तुको क्षेत्र किटान। यसको राइट एन्सर रहेको छ अप्सन सी अभ्यासको अवसर।
अप्सन सी अभ्यासको अवसर। 43, पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? अप्सन ए पाठ्यक्रमको सङ्कुचित अर्थ, अप्सन बी पाठ्यक्रमको व्यापक अर्थ, अप्सन सी पाठ्यक्रमको शाब्दिक अर्थ र अप्सन डी पाठ्यक्रमको लाक्षणिक अर्थ। यसको राइट एन्सर रहेको छ पाठ्यक्रमको व्यापक अर्थ। प्रश्न नम्बर 44, समालोचनात्मक चिन्तन विधिमा नपर्ने तलका मध्ये कुन हो? अप्सन ए मस्तिष्क मन्थन, अप्सन बी जिग्सस, अप्सन सी घटना अध्ययन, अप्सन डी सोच्ने, जोडीमा छलफल गर्ने, विचार आदान प्रदान गर्ने। यसको राइट एन्सर रहेको छ घटना अध्ययन, अप्सन सी घटना अध्ययन। प्रश्न नम्बर 45, एउटा विद्यालयमा शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरी तयार गरिएको प्रतिवेदनमा उल्लेख भएका कुराको आधारमा आफ्नो पाठ्ययोजना बनाए भने अनुसन्धानको कुन पक्षको उपयोग गरिएको होला? ए समस्या पहिचान, बी समस्या विश्लेषण, सी अध्ययन विधि र डी निष्कर्ष। यसको राइट एन्सर रहेको छ अप्सन ए समस्या पहिचान। प्रश्न नम्बर 46, शिक्षण सिकाइमा नवप्रवर्तनले केलाई के जनाउँछ? अप्सन ए भइरहेको अभ्यासलाई सुधार गर्नु, बी शिक्षक र विद्यार्थीलाई खोज कार्यमा संलग्न गराउनु, सी नयाँ अभ्यासको विकास गर्नु, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 47, कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? अप्सन ए निबन्धात्मक, अप्सन बी छोटो उत्तर आउने प्रश्न, अप्सन सी खाली ठाउँ भर्ने प्रश्न र अप्सन डी बहुवैकल्पिक प्रश्न। यसको राइट एन्सर रहेको छ अप्सन डी बहुवैकल्पिक प्रश्न। प्रश्न नम्बर 48, विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तन मापन गर्न तल दिएका मध्ये कुन साधन बढी उपयोगी हुन्छ? अप्सन ए विषयगत परीक्षा, अप्सन बी वस्तुगत परीक्षा, अप्सन सी स्तरीकृत परीक्षा, अप्सन डी अवलोकन। यसको राइट एन्सर रहेको छ अप्सन सी स्तरीकृत परीक्षा, अप्सन सी स्तरीकृत परीक्षा। 39, तलका मध्ये कुन परीक्षामा विश्वसनीयता वैधता उच्च हुने गर्दछ? माफ गर्नुहोला, प्रश्न नम्बर 48 को राइट एन्सर चाहिँ अप्सन डी अवलोकन रहेको छ। 49, तलका मध्ये कुन परीक्षणमा विश्वसनीयता र वैधता उच्च हुने गर्दछ? एक शिक्षकले गर्ने परीक्षण, अप्सन बी स्तरीकृत परीक्षण, सी विद्यालयले लिने परीक्षण र डी स्थानीय स्तरमा हुने परीक्षण। यसको राइट एन्सर रहेको छ अप्सन बी स्तरीकृत परीक्षण। प्रश्न नम्बर 50, आधारभूत तहको अन्त्यमा लिइने परीक्षाका सम्बन्धमा तलका मध्ये कुन भनाइ सही हो? ए जिल्ला परीक्षा समितिबाट मूल्याङ्कन तथा प्रमाणीकरण हुन्छ। अप्सन बी विद्यालयले विषयगत शिक्षक परिचालन गरी आन्तरिक मूल्याङ्कन, प्रमाणीकरण तथा अभिलेखन गर्छ। अप्सन सी स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ र अप्सन डी उदार कक्षा समिति। यसको राइट एन्सर रहेको छ स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ। धन्यवाद।